अभियान हाम्रो सडकमा छ। त्योभन्दा अगाडि जातीय चान्चुन लोप भइसकेको छ नेपालमा। को तल्लो जातिको को माथिल्लो जातिको छुट्टिँदैन त। र कसैले सिङ्गापुर नेपाललाई बनाइदिएको भए त्यो गणतन्त्रवादी नेतालाई म पनि मेरो घरमा त्यो मान्छेको फोटो राखेर म के हो भने माल्यार्पण गर्थेँ।
नमस्कार आदरणीय दर्शक, म लक्ष्मीप्रसाद न्यौपाने। अब गणतन्त्र ल्याउनुपर्छ भनेर ठुलो सङ्घर्ष, सशक्त सङ्घर्ष, त्याग र बलिदान गरियो। नेपाली जनताले ठुलो सङ्घर्षबाट गणतन्त्र ल्याए, तर पनि गणतन्त्रमा नेताहरू राजा बन्न खोजे, देश विकास गर्ने ठाउँमा भ्रष्टाचार गर्न गरिरहेका छन्। देशमा विकास भएन, समृद्धि भएन। चप्पल लगाएर आएका नेताहरू अहिले करोडौँका गाडीमा, करोडौँका महलमा बस्न थाले। अब यो सिस्टम नै चेन्ज गर्नुपर्छ भनेर पनि चर्को आलोचना र विरोध भइरहेको छ। ठाउँ ठाउँमा जुलुसहरू भइरहेका छन्। अर्कोतिर एमसीसी काण्डले ठुलो जड उगाडिरहेको छ। यसलाई पारित गर्नुहुन्न, यो राष्ट्रघाती छ भन्ने पक्ष एउटा छ भने सरकार पक्षका केही मान्छेले यसको विरोध गरिरहेका छन् भने सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर त्यहाँकै अन्य मन्त्रीहरू र अन्य कार्यकर्ताहरूले यो चाहिँ पास हुनुपर्छ भनेर पनि ठुलो चर्को कुरा उठिरहेको छ। र भर्खरै रुकुमको जातीय हत्याकाण्ड भनेर बाहिर आएको छ, त्यो विषयमा पनि हामी समीक्षा गर्नेछौँ र कुराकानी गर्नेछौँ। यही कुराकानी गर्नको लागि एकदमै वरिष्ठ अधिवक्ता र समाजसेवी सामाजिक अभियन्ता बालकृष्ण न्यौपाने हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ।
नमस्कार, धन्यवाद।
कसरी चल्दैछन् आजभोलिका दिनचर्याहरू? कहाँ पुग्यो हजुरको चाहिँ नि अभियान?
अभियान हाम्रो सडकमा छ र हामीहरूले यो जुन नेपालको नक्सा जुन छाप्ने यो कालापानी र लिपुलेख, हामीहरूले नै त्यसलाई चाहिँ के गर्यौँ भने आन्दोलन गऱ्यौँ र सरकार हाम्रै दबाबमा पुगेर त्यो नक्सा छाप्ने र संविधान सभा संशोधन गर्ने निर्णयमा पुग्यो। यो हामीहरूले दबाब नदिएको भए सरकारका मन्त्री अथवा भन्नुहोस् न प्रधानमन्त्री यो कालापानी लिपुलेखमा हाम्रो नक्सामा मैले कहिल्यै पनि पढिनँ भनेर यो क्षेत्र हाम्रो होइन भनेका थिए। भूमि सुधार मन्त्री चाहिँ तपाईँको पद्मा अर्याल होला, उहाँले के भन्नुभयो भने यो हाम्रो होइन भने संविधान बनाउँदाखेरि यो क्षेत्र छुट्याएर उहाँले संविधान बनाउनु भयो। 46 सालदेखि यी नेता सत्तामा आए, कहिल्यै प्रश्न उठाएनन्। तर लकडाउनका बेलामा नाम नेपालका लागि नेपालीले आयोजना गरेको आन्दोलनमा म लगायत 400 मान्छे थुनामा परे। पुलिसले ठुलो दमन गर्यो, देशभरिमा आन्दोलन भयो। अनि यी सत्ताधारीले के बुझे भने अब यो कुरो हामीहरूले चाहिँ नक्सा संशोधन गऱ्यौँ न, संविधानमा यो कुरो हाल्यौँ न भने यही कालापानी र लिपुलेखका कारणले हाम्रो सत्ता जान्छ भनेर उहाँहरू बाध्य हुनुभयो। जस्तो योभन्दा अगाडि गुठी विधेयक थियो, गुठी विधेयक उहाँहरूले त ल्याउन खोज्नुभयो, तर जनदबाबको कारणले फिर्ता हुनुभयो। यो जुन अहिले नक्सामा चाहिँ तपाईँको संविधानमा यो कालापानी र लिपुलेख नक्सामा हाल्ने जुन प्रक्रिया सुरु भएको छ, त्यो प्रक्रिया जनदबाब, त्यसको नेतृत्व नेपालका लागि नेपालीले र 400 मान्छे काठमाडौँमा मात्रै थुनेको कारणले यो काम भयो। यो के हो भने जनताको जित हो। सरकार त यो 12 बुँदे दिल्ली सम्झौताको सरकार हो। यसले त जसरी हिजो टनकपुर बुझाए, यिनीहरू मान्छेले महाकाली बुझाए, यिनीहरू त के हो भने बिस्तार बिस्तार भारतलाई बुझाउन चाहन्छन्।
होइन, यो सरकार चाहिँ कसरी चाहिँ नि भारतीय उसको सरकार हो भनेर भनिराख्नु भएको छ?
तर
यो चाहिँ तपाईँको नेपाली जनताले करिबन 2/3 बहुमत दिएर जिताएर ल्याएको सरकार होइन भने
हो, तर बुझेँ मैले, दुई तिहाई दियो, यो यहीँबाट जन्मियो, त्यो पनि म मान्छु। तर यसको बिउ कहाँ हो? बिउमा जानुपर्छ। बिउ चाहिँ के हो भने 12 बुँदे दिल्ली सम्झौता। र त्यो बिउ कसरी राखिएको रहेछ भने अहिले जेनरल बक्सीले एउटा अस्ति चाहिँ तपाईँको इन्टरभ्यूमा के भन्यो भने हामीहरूले नेपालका कम्युनिस्टलाई जेएनयुमा पालेर हुर्काएर बन्दुक दिएर नेपालमा हामीहरूले गणतन्त्र र धर्मनिरपेक्ष ल्यायौँ, जसको परिणाम चाहिँ अहिले हामीहरूलाई आत्मघाती गोल भएछ भनेर जनरल बक्सीले भने। भारतका राष्ट्रपति, पूर्व राष्ट्रपति प्रणब मुखर्जी जो नेपालमा गणतन्त्र आउने बेलामा उनी शक्तिमा थिए, उनले के भने भने गणतन्त्र त हामीहरूले ल्याइदिएको, यसमा हाम्रो ठुलो भूमिका छ। र भारतका खुफिया एजेन्सी रका प्रमुख अशोक के महता के भन्ने मान्छे छन्, ती मान्छेले पनि के भने भने यो गणतन्त्र र यो व्यवस्था त हामीहरूले ल्याइदिएको हौँ भने हाम्रा अरू नेपालकै पनि भनौँ, नेपालकै तपाईँको सुधीर शर्माको प्रयोगशाला नामको किताब कसैले पढेको छ भने यो आन्दोलनमा कसरी विदेशीको भूमिका थियो, विदेशी कसरी संलग्न थिए, विदेशीको निर्देशन यी पार्टीले कसरी मान्थे, त्यो कुरो के भने देखिन्छ। र त्यो अघि मैले भने जेएनयुमा पुष्पकमल दाहाल र भट्टराईले गरेको अन्तर्वार्ता के अरे पत्रकार सम्मेलन र यहाँ आइसकेपछि संयुक्त राष्ट्रसङ्घको भवनमा भारतीय र चाहिँ अनमिनको रोबरमा पुष्पकमल दाहाललाई हामी संविधान सभाको पहिलो बैठकबाट गणतन्त्र ल्याउँछौँ भनेर कबुल गरेका कारणले यसको बिउ छ नि, बिउ चाहिँ के हो भन्दाखेरि विदेशमा रोपिएको छ।
होइन, जसरी पनि नेपालमा गणतन्त्र चाहिएको थियो, गणतन्त्र त ल्याए नि त होइन, नेपाली जनताले चाहेको कुरा त ल्याए नि त, यसमा तपाईँको के आपत्ति?
होइन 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 होइन, यो होइन होइन, नेपाली जनताले चाहेका थिएनन्। जस्तो भन्नुहोस्, 62-63 सालको आन्दोलनको एउटा मात्रै माग थियो, संसद पुनर्बहाली। गणतन्त्र पनि थिएन, धर्मनिरपेक्ष पनि थिएन, सङ्घीयता पनि थिएन, खालि संसद पुनर्बहाली भनेको 47 सालको संविधान अन्तर्गत शेरबहादुर देउपाले विघटन गरेको संसदलाई पुनर्बहाली। तर हामीहरूले नेपाली, हाम्रा नेताले नेपाली जनतालाई विदेशीको इसारामा के धोका दिए भने जनताले भनेको भन्दा बढी काम गरे। यता आन्दोलनबाट आएका सरकारले जनताले जति काम गर भनेको छ उनीहरूले संविधान के अरे संसदको पुनर्बहाली गरेर त्यो चाहिँ तपाईँको सरकार सञ्चालन गरेर बस्नुपर्नेमा जुन संविधान अन्तर्गत आफूले शपथ खाए, जुन संविधानले यिनीहरूलाई जन्माइदियो, राजाले शपथ खाएका मान्छेले राजालाई पनि विदा गरे, संविधानलाई पनि विदा गरे। गिरिजाप्रसाद कोइरालाले के शपथ खाएको थियो भने यो संविधानको म संरक्षण गर्छु, यो संविधान विपरीत काम गर्छु होइन, संरक्षण गर्छु। तर संरक्षण गरे त गिरिजाप्रसाद कोइरालाले। त्यसैले आफूलाई ले खाएको शपथ र जनताले दिएको मेन्डेटभन्दा बाहिर गएर पैसामा भनेर मैले कसरी भन्दैछु भने धर्मनिरपेक्ष ल्याउनका लागि युरोपियन युनियनका अरबौँ पैसा यहाँ लगानी भएको छ। त्यो मलाई कसैले अनुसन्धान गर्न दिन्छ भने त्यतिखेरका गणतन्त्रवादीका ब्याङ्कका खातामा कुन कुन देशबाट कति कति पैसा आयो अहिले पनि अनुसन्धान गर्न सकिन्छ। त्यसैले हामीले के भन्यौँ भने यो गणतन्त्रको बिउ चाहिँ विदेशीमा रोपिएको हो। अब अहिले यो 10-12 वर्ष भइसक्यो यो व्यवस्था आएको, यसले किन सकारात्मक काम गरेन त?
होइन, यस गणतन्त्र ल्याउनुमा पनि तपाईँको पनि त हात छ नि।
होइन
तपाईँ जस्ता थुप्रै लयरहरू सडकमा आउनु भएको होइन उतिखेरको कुरा गर्दाखेरि?
होइन, यस्तो छ यस्तो छ यस्तो छ। के हो भने यो गणतन्त्रको कुरो चाहिँ अलिकति मेरो अलिकति फरक दृष्टिकोण छ। सिक्किममा पनि राजा थिए, नेपालको जस्तै आन्दोलन भयो। नेपालमा चाहिँ देलु दोर्जेले जसरी चाहिँ यहाँ हाम्रा नेताले भने सिक्किमलाई सम्पन्न बनाउने, स्वतन्त्र बनाउने, अधिकार सम्पन्न बनाउने भने, तर राजा विदा गरेपछि संविधान सभाले देश विलय गर्यो। यहाँ पनि म के भन्दैछु भने एकछिनलाई गणतन्त्र आएर भयो के त? ल हाम्रा नेता बमोजिम, नेताले भने बमोजिम नेपाल युरोप भइदिएको भए, नेपाल सम्पन्न भइदिएको भए, 80 लाख मान्छेले यहीँ रोजगार पाएको भए, जम्मै नेपाली जनताका समस्या समाधान भएको भए र कसैले सिङ्गापुर नेपाललाई बनाइदिएको भए त्यो गणतन्त्रवादी नेतालाई म पनि मेरो घरमा त्यो मान्छेको फोटो राखेर म के हो भने माल्यार्पण गर्थेँ।
होइन, तपाईँ गणतन्त्रको लागि तपाईँ चाहिँ सडकमा ओर्लिएर लड्नुको उद्देश्य चाहिँ के थियो त्यतिखेर?
होइन, तर होइन होइन होइन, म मेरोमा अलिकति फरक छ। म काङ्ग्रेस र कम्युनिस्टको 46 सालसम्म मैले कम्युनिस्टमा काम गरेँ। जब 46 सालमा गणेशमानको घरमा चन्द्रशेखर र सुरजित सिंह बर्नाला ल्याएर यहाँ काङ्ग्रेस र कम्युनिस्टलाई एक ठाउँ राखेर नेपालको आन्तरिक राजनीतिमा विदेशी हस्तक्षेप काङ्ग्रेस र कम्युनिस्टले गरे, त्यही मितिबाट मैले छोडिदिएँ। त्यसपछि म स्वतन्त्र भएर यिनीहरूले गरेका गलत काम कारबाहीको अदालतबाट, सडकबाट, तपाईँ जस्ता सञ्चार माध्यमबाट मेरो आफ्नो अभिव्यक्ति दिइराखेँ। र अहिले सबभन्दा बढी मैले यो देशको हित गरेको टनकपुर सन्धि मैले मुद्दा लडेँ। टनकपुरमा मैले हक प्राप्त गरेँ।
त्यसपछि गिरिजाले 1 मेगावाट थियो, अहिले 10 मेगावाट आयो। पानी आदि भयो, स्वामित्व नेपालको ल्यायो। तर नेकपा अर्थात् अहिले भन्नुहुन्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको गलत परिणामले महाकाली टोटल नदी भारतलाई बुझाए। अब अहिलेका परराष्ट्र मन्त्री के भन्छन् भने हामीहरूले महाकाली सन्धि गर्दा गल्ती गरेछौँ, महाभुल भयो भन्छन्। भोलि कुनै पनि दिनमा यिनीहरूले यो देशलाई सिक्किम बनायो भने के भन्छन् भने ए भुल पो भएछ त हाम्रो त, ए देश त सिक्किम भइसकेछ भनेर यी मुख्यमन्त्रीको चुनाव लड्छन्। र म त बारम्बार के भनेको छु भने सिक्किममा संविधान सभाले देश विलय गरो, यहाँ संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ। तपाईँले प्रश्न गर्नुहोला कसरी भन्दाखेरि बारम्बार नागरिकता बाँडेर हरेक सरकारको पहिलो काम यहाँ भारतीयलाई, तिब्बतियनलाई, बङ्गलादेशीलाई र तपाईँको भुटानी शरणार्थीलाई नागरिकता दिने काम हुन्छ। करिब करिब के भने 50-60 लाख नागरिकता तपाईँको 63 सालमा दियो। ती जम्मै के हो भने 1950 को सन्धिको सुविधा लिएर आएको भारतीयले पाए, तिब्बतियन शरणार्थीले पाए, भुटानी शरणार्थीले पाए। यसरी यो देश गएको भने हामी सानो देश छौँ, दुईवटा ठुला छिमेकी छन्, त्यो देशको 2% जनसङ्ख्या आयो भने हामी दोबर हुन्छौँ। त्यस्तो के हो भने सानो देशमा यो नागरिकताको खुला नीति लिएर, उदार नीति लिएर अमेरिकाले पनि यस्तो नीति लिन सक्दैन। अहिले उदाहरण भन्नुहुन्छ भने कोही नेपालकी केटी विदेशीसँग बिहे गरिन् भने र विदेशमा बसिन् भने त्यो विदेशीबाट जन्मिएका छोराछोरी आमाका नाममा नेपालको नागरिक हुन्छन्। यस्तो व्यवस्था यो धान्न सकेछ। त्यसैले नेपाल यिनीहरूले कि सिक्किमतिर लाँदैछन् कि फिजीतिर लाँदैछन्?
के अब विदेशी नागरिक या विदेशकी केटीले नेपालको केटाले विदेशी केटीलाई विवाह गर्न नपाइने भन्ने हो?
होइन होइन होइन, पाइने। यहाँ दुईवटा फरक छ। नेपालकी केटी होइन होइन, अलिकति बुझ्नुहोस्।
अनि त्यो पाएपछि त्यो त नेपालको नागरिक जन्मियो नि त होइन?
नेपालकी केटीले विदेशी केटासँग पनि बिहे गर्न पाउँछ, विदेशका केटाले नेपाली केटीसँग पनि बिहे गर्न पाउँछ। अब तपाईँको विदेशी केटाले नेपाली केटीसँग बिहे गर्यो भने त्यसका छोराछोरी चाहिँ हाम्रा नागरिक हुन्छन् अहिले कानुनले। अब हाम्रा छोराछोरीले नेपाली केटाले विदेशी केटी बिहे गरेपछि त त्यो त स्वतः नेपाली भइगयो। एउटा घरमा नाति नातिना पनि छोराका छोराछोरी पनि एकै ठाउँ, छोरीका छोराछोरी पनि एकै ठाउँ, कसरी यो देश घर चल्छ?
हाम्रो लडाइँ त दुईटा भयो नि त, एउटा नागरिकताको विषय अलग गयो, अर्को गणतन्त्रको विषय गयो।
होइन होइन, अलग कुरो। यो कस्तो छ भने नागरिकता भनेको चाहिँ कस्तो हो भने बिना सेना देश लिने माध्यम, सेना प्रयोग हुँदैन, एक थोपो रगत पनि बग्दैन, तर देश जान्छ। कसरी जान्छ भन्नु भने यहाँ बहुमत चाहिँ विदेशीको भयो भने यो देश समाप्त भएन। जस्तो फिजीको इतिहास कस्तो हो भने भारतबाट उखु खेती गर्न गए, अनि यस्तै सरकार रहेछ, अनि यति बढी ती भारतीयहरूलाई नागरिकता दिए, जसको परिणाम अहिले त्यहाँको प्रधानमन्त्री भारतीय छ, के चौधरी, त्यो चौधरी चाहिँ त्यहाँको प्रधानमन्त्री छ। त्यो देशका नागरिक चाहिँ अल्पमत छन्। अब हामी पनि के हुन्छौँ भने यो देशका नागरिक चाहिँ हामी अल्पमत हुन्छौँ, अनि हामीहरूलाई के हो भने भारतीय मूलका, तिब्बतियन मूलका, विदेशी मूलका मान्छेले हामीहरूलाई शासन गर्छन्। त्यसैले हामीहरूले के भनेका छौँ भने यो गणतन्त्रको बिउ गलतसँग रोपियो। र एकचोटि अघि मैले भने नि गणतन्त्र राम्रो गरो त, यो त परिवर्तन त के का लागि? तपाईँले कोट किन लगाएको? जाडो हुन्छ भनेर। कोट लगाएपछि जाडो ठेक्दैन भने यो कोटको के काम भयो? भएन नि, अर्को फेर्नु पर्यो। त्यसैले हामीहरूले के भन्यौँ भने यो गणतन्त्रले यो देश समाप्त पार्छ। जनताका छोराले सिक्किम बनाएको देश उदाहरण लेन्दु दोर्जे छ, राजाका हातबाट देश गुमेको उदाहरण छैन। अझ
होइन, नेपालको संविधान धारा 10 लाई नै संशोधन गरे भइहाल्यो नि, किन गणतन्त्र नै हटाउनु पर्ने?
होइन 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 होइन, यस्तो भने यहाँ कस्तो छ भने सिस्टम कस्तो हुन्छ भने गणतन्त्रले सकारात्मक काम गरो त, अघि मैले भने नि राम्रो गरिदिएको भए, ज्वरो घटेको भए सिटामोल खाइराखौँ। तपाईँले सिटामोल खानुभयो तर ज्वरो घट्दैन भने सिटामोल फेर्नु पऱ्यो, सिटामोलले काम गरेन त्योभन्दा अर्को औषधि चाहियो अथवा पहिले खाएको औषधि चाहियो। त्यसैले हामीहरूले त के भन्यौँ भने अहिले नेपालमा दुईटा चाहिँ तपाईँको एक्सट्रिम धार छ। एउटा हिजो पञ्चायत जस्तो सक्रिय राज संस्था, एउटा अहिलेको विद्यादेवी भण्डारी जस्तो भ्रष्ट चाहिँ के हो भने राष्ट्रपतीय प्रणाली।
यो दुइटै प्रणालीबाट यो देश चल्दैन। हामीहरूले चाहिँ के भन्यौँ भने यो गणतन्त्रका रूप पनि हुनुपर्छ, यहाँ पुरातनवादी शक्तिको रूप पनि हुनुपर्छ भनेर हाम्रो नेपालका लागि नेपालीले एउटा नेपाली जनता समक्ष के प्रस्ताव गर्यौँ भने पृथ्वीनारायण शाहका वंश सन्तानभित्रका मान्छेलाई संसदले नियुक्ति गर्ने। संसदले नियुक्ति गरेपछि त्यो गणतन्त्रका गुण पनि भयो। अहिले विद्यादेवी भण्डारीलाई कसले नियुक्ति गरेको? संसदले हो। त्यसरी नै नियुक्ति गरौँ, तर कसबाट भन्दाखेरि
त्यसरी तपाईँको धारणा चाहिँ ज्ञानेन्द्र राजा मात्रै राजा हुनुपर्छ भन्ने चाहिँ होइन।
होइन, पृथ्वीनारायण शाहका वंश सन्तानभित्रको योग्य मान्छे। हिजोको राजसंस्था के? राजाको जेठो छोरो, मूर्ख भयो भने त्यो राजा, सज्जन भयो भने त्यो राजा होइन। अब के गरौँ? राजाका छोरा र छोरीमध्ये 3 जना छोरा होलान्, 3 जना छोरी होलान्, त्यसमध्ये योग्यलाई जेठो पनि हुनसक्छ, कान्छी छोरी पनि हुनसक्छ। त्यसपछि के हुन्छ भने तिनीहरू ती राजाका छोराछोरीहरू आफू आचरणमा बस्छन्, आफू योग्य हुन्छन्।
त्यो आचरणमा बस्छन् भन्ने ऊ चाहिँ के छ कारण र आधार प्रमाणहरू के छन्?
हो होइन, आधार चाहिँ के भने
जस्तै अहिले पनि विद्यादेवी भण्डारीले त्यति महँगा गाडी चढ्लान्, महँगो चाहिँ महल खोस्लान् भन्ने त कसैलाई लागेको थिएन।
होइन, एकछिनलाई
तपाईँ भन्नुहुन्छ विद्यादेवी भण्डारी चप्पल लगाएर आएकी थिइन्, एउटा चाहिँ शीत बक्ने चाहिँ रुममा बसेकी छिन् भनेर तपाईँ आफै भन्नुहुन्छ।
हो
अब अहिले पनि राजाका छोरा हामी त राम्रो बनेर लिनुला, तर भोलि त्यस्तै भइदियो भने त्यो दुष्परिणाम हुँदैन?
हो। त्यसो भएपछि के गर्ने भने हरेक 5 वर्षमा संसदले हटाइदिन पनि सक्छ। आज संसद आयो 5 वर्षका लागि, एउटालाई राजा नियुक्ति गरो, मानौँ न त्यो कार्यकालभरि राजाले गलत गरो, फेरि हटाइदिन्छ, अर्को मान्छे नियुक्ति गर्छ। त्यसपछि चाहिँ के हुन्छ भने मलाई हटाउँछ है यसले। अघि मैले भने नि 5 राजाका 3टा छोरा 3टी छोरीमध्ये योग्यलाई जागिर दिने भनेपछि ती हरेकको ती 5जना 6जनाको बिचमा योग्य हुने प्रतिस्पर्धा हुन्छ। जस्तो जागिर खान जाँच दिन जानुहोस्, योग्यले नै पाउँछ। सबभन्दा बढी जसले राम्रो लेख्छ, जसले राम्रो बोल्छ त्यसले जागिर पाउँछ। ती राजाका 3जना छोरा र 3जना छोरीमध्ये तिनीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ। उसले राम्रो पढ्छ, जथाभावी गर्दैन। ए जथाभावी गरेँ मैले चाहिँ उसमा गएर रेस्टुरेन्टमा गएर रक्सी खाएँ, गाडी गलतसँग चढाएर मान्छे मारेँ भनेपछि मलाई भोलि राजा हुन दिँदैनन्।
होइन, यसमा त बालकृष्ण न्यौपानेको के स्वार्थ छ?
ओहो, कोही पनि छैन।
आम जनताले बुझ्छन् है यो।
होइन, मेरो स्वार्थ के छ भने यो देश रहिरहोस्, यो देश सम्पन्न होस्। जस्तो भन्नुहोस् न, बेलायतमा बिदा भएका राज संस्थालाई फेरि ल्याए, के बेलायती जनता मूर्ख हुन् त? हामीभन्दा त धेरै सम्पन्न हो नि। जापानमा राजा छन्, के जापानी मान्छे मूर्ख हुन् त? तपाईँको नर्वे, स्विडेन थुप्रो देश छन् जहाँ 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 राज संस्था छ त्यो देश विकास पनि भएका छन्। तर त्यसमा एउटा शर्त छ है, जुन जुन राजाले अधिकार प्रयोग गर्न खोजे ती राजा बिदा भए, जो नेपालको पनि परिणाम भयो। बेलायतमा पनि अधिकार प्रयोग गर्न खोजेका थिए, बेलायती जनताले बिदा गरे, फेरि खोजेर ल्याए र के शर्त राखे भने अब चाहिँ अधिकार प्रयोग गर्दा हो, अधिकार प्रयोग नगर्ने गरी तिमीले राखे भनेपछि अहिलेसम्म कुनै अधिकार प्रयोग गरेका छैन। संसारका मान्छेले बेलायतको राज संस्थालाई मान्छन्। दुइटै प्रणाली छन्, गणतन्त्रमा पनि विकास भएको छ, राज संस्थामा पनि विकास भएको छ। तर हाम्रो फरक चाहिँ के छ भने हाम्रो देशमा दुईटा अलग अलग ध्रुव, अलग अलग विचारधाराका दुईटा छिमेकी छन्। हाम्रा देशका पार्टी कस्ता छन्, एउटा एउटा छिमेकीकोसँग मिल्छ उनीहरूको कुरा, एउटा अर्को छिमेकीसँग मिल्छ। यो यहीँको भूमिको नेपालवादी पार्टी भएको भए राजा चाहिँदैन त। अनि एउटा छिमेकी खालको जस्तो भन्नु न, कम्युनिस्ट खालको, चाइनिज खालको मान्छे यहाँ आएपछि दिल्लीले के भन्छ भने ए अब चाइना चाहिँ काठमाडौँ आइपुग्यो, अब मेरो दिल्लीलाई खतरा भयो भनेर उसले खुट्टा तान्न थाल्छ। अनि त्यसलाई निकालिसकेपछि फेरि दिल्लीवाला मान्छे यहाँ आइपुग्छ, दिल्ली जस्तो खालको मान्छे भन्नु न, पार्टी त देखिन्छन्। अनि चिन के भन्छ भने ए काठमाडौँमा अब दिल्ली आइसक्यो, अब मेरो तिब्बतलाई खतरा छ भनेर खुट्टा तान्न थाल्छ। जसको परिणाम 13 वर्षमा 14 सरकार भोग्यौँ हामीहरूले। यो दुई तिहाईको सरकार सभामुख नियुक्ति गर्न 2 महिना लाग्यो। यसले त जे पनि गर्न सक्नुपर्ने नि, यति कमजोर भयो यो सरकार पनि, घिटिक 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 घिटिक। र विकास भएका उदाहरण हेर्नुहोस्, एउटा मान्छेले 8-10 वर्ष शासन गर्न पाएन भने विकास हुँदैन। अमेरिकाको राष्ट्रपतिलाई 2 कार्यकाल दिन्छन्, मोदीलाई पनि 2 कार्यकाल दिए। हाम्रा देशमा के भयो, 6-8 महिना एउटा मान्छे आयो, टापटिपे चोर जस्तो आफ्ना पेट भरो, आफ्ना मान्छेका पेट भरो, भ्रष्टाचार गरो, हिँडिहाल्यो।
अब केपी शर्मा ओलीले 3 वर्ष काटिसक्नुभयो, अब चाहिँ अब 2 वर्ष बाँकी छ।
3 वर्ष अब
केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भन्दै हुनुहुन्छ कि हाम्रो देशमा अब विकासको लहर चल्यो, पानी जहाज आउँछ, अब पानी जहाजको अफिस पनि खोलिसक्नु भएको छ उहाँले भनिराख्नु भएको छ त।
हेरौँ न, होइन 3 वर्ष 2.5 वर्ष नाग्नुभयो हो, आयो आयो हो। अब सुन्नुहोस्, अब म सुन्नु, पाहाड अफिस त खोलिसक्यो। एउटा खड्ग ओलीजीलाई तपाईँ सल्लाह के दिनुहोस् भने यो चन्द्रमामा पठाउने अफिस पनि खोलौँ न, रकेट पठाउने। अनि के भन्नुहोस् भने अब यहाँ जमिन थोर भयो, अब चन्द्रमामा लगेर नेपालीलाई के भने प्लटिङ गर्ने, कम्युनिस्ट पार्टीका बडा चाहिँ तपाईँ अनुभवी छन् यो जग्गाको प्लटिङ गर्नेमा, हरेक नेता जग्गाको प्लटिङमा थिए। अब चन्द्रमामा लगेर नेपालीलाई प्लटिङ गरेर राख्ने भन्ने एउटा अड्डा खोलौँ। अनि सपना के बाँडौँ भने कहाँ नेपाल, हाम्रा दुई तिहाईको सरकारले त चन्द्रमामा लगेर अब खेती गर्ने भयो, प्लटिङ गर्ने भयो, त्यहाँ लगेर गाई पाल्छ। सबलाई रोजगारी विदेशबाट आएका मान्छेले अहिले जुन कोरोना आएको कारणले विदेशबाट फर्केर आए ती मान्छेलाई लगेर हामीहरू चन्द्रमामा काम दिन्छौँ भन्ने एउटा सपना बाँडौँ।
अनि केपी शर्मा ओलीले त्यत्रो चाहिँ नि भारतले हडेपेको भूमि चाहिँ नेपालमा गाफ्नुभयो, लिपुलेख, लिम्पियाधुरा, कालापानी।
होइन होइन होइन, नक्सामा गाभ्नुभयो, त्यो पनि प्रक्रियामा छ। यो मात्रै किन दिल्लीसम्मको नक्सा हाल्दै भइहाल्छ नि, नक्सामा हालेर हुने भए। अब उहाँले फिर्ता ल्याउनु भएको छ, उहाँलाई फुलमाला लाउँला, नभए यो चाहिँ के हो छ भने यो चाहिँ तपाईँको बतासे बतासे अन्डा भन्छ नि, अर्काकी श्रीमतीलाई यी मेरी श्रीमती हो भनेर सँगै फोटो खिचेर देखाए जस्तै हो। यो फोटो त देखाउनु भयो, तर सकारात्मक चाहिँ के छ भने अलिकति अगाडि चाहिँ बढो है।
अब निशान छापमा चाहिँ नेपालको नक्सा राख्नको लागि
अब काला र पानी र लिपुलेख नेपालले हृतपूर्वक दाबी गरो, त्यति चाहिँ सकारात्मक छ। तर एउटा के हो भने यो नक्सा छाप्ने बित्तिकै आइहाल्यो भन्ने कसैलाई भ्रम छ भने यो भ्रम चाहिँ त्याग दिनुहोस्। 100%मा एक खुर्के, 100 खुड्किलामा एक खुड्किलो टेक्यौँ हामीहरूले, अझ 99 खुड्किला बाँकी छ।
अब सरकारले फेरि अर्को खुड्किला चाहिँ संविधान संशोधन गरेर निशान छापमा नेपालको नक्सा राख्ने भनेर त्यो प्रस्ताव पनि गरिसक्यो, त्यो प्रक्रियामा छ।
हो, त्यो एक खुड्किला, एक खुड्किला, एक खुड्किला। अब त्यहाँ भारतीय सेना छन्, भारतको बङ्कर छ, कसरी अड्छ? भारतसित वार्ता गर्नुपर्छ। तपाईँ भारतले खडा भएको व्यवस्था मोदीका अगाडि कुरो पनि राम्रोसँग गर्न सक्दैनन् हाम्रा नेता, त्यसले छोड्छ? छोडो भने महान काम गरे है, फेरि ल्यायो भने त्यसको सकारात्मक। तर अर्को यी गफाडी ग्यास कहाँ गयो तपाईँले सुन्नुभयो? कहाँ अब ग्यास कहाँमा बोकेर हिँड्ने यी चाहिँ तपाईँको फलामका ढुङ्ग्रा। अब घर घरमा ग्यास आयो। रेल अब टिकट काटेर बस्नुहोस्, अब टिकट काटेर रेल चढ्ने हो, आयो। पानी जहाज, पानी जहाज अड्डा खोलिसक्यो, पानी जहाजको टिकट काटेर ठिक आयो पानी जहाज। कहाँ छ पानी जहाज थाहा छैन, पानी जहाजको अड्डा चाहिँ छ।
अब जस्तै
3 करोडको गाडी पानी जहाजले चढ्दो रहेछ, त्यही हो पानी जहाज।
मेरो सानो जिज्ञासा, नेपाल सरकारले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा समेट्यो र अब संविधान संशोधन गरेर त्यो चाहिँ निशान छापमा राख्ने पनि भनिसक्यो। अब त्यो प्रक्रिया जारी छ, राख्ला। यो राखिसकेपछि भारतले नमानेछ भने, यदि कारणले हामीसँग त्यो प्रक्रिया मिलेन छ भने अब के हुन्छ त्योपछि?
अब यो चाहिँ अन्तर्राष्ट्रिय न्यायालय पनि छ, त्यहाँ पनि जान सकिन्छ, संयुक्त राष्ट्रसङ्घमा जान सकिन्छ, संयुक्त राष्ट्रसङ्घको स्थायी समितिमा जान सकिन्छ र संसारका अन्तर्राष्ट्रिय फोरममा के भन्न सकिन्छ भने यो कारणले कालापानी र लिपुलेख हाम्रो हो, भारतले कब्जा गरो, तपाईँहरू यो कब्जा छुटाइदिएर हामीलाई दिलाइदिनुहोस्।
सरकारले गरेको यो प्रक्रिया ठिक छ कि ठिक छैन?
यति चाहिँ ठिक छ, यति चाहिँ ठिक छ। अझ अलिकति के भन्नु भने यो ठिक छ, यो ठिक छ, यो त हाम्रै भूमि हो, राखियो, ठिकै छ।
निशान छापमा राख्नु चाहिँ
तर एउटा भ्रम के नहोस् भने राख्ने बित्तिकै अब आइहाल्यो यिनी चाहिँ पृथ्वीनारायण शाह भए होइनन्। र यो अहिले दाबी गरेर ल्याउन सकेनन् भने यसले फेरि उल्टो असर पनि गर्न सक्छ।
हजुरले त नेपालको भूमि को लागि पनि लड्नु भएको छ, हरेक ठाउँमा चाहिँ लड्नुभयो, तपाईँका धेरैवटा नजिर छन्, धेरै कानुनहरू परिवर्तन गराउनु भयो, संशोधन गराउनु भयो। अब यो विषयमा तपाईँ चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुराको विषयमा चाहिँ लडेर तपाईँ ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न कानुनी प्रक्रियाको आधारमा?
अब हाम्रा हातमा शासन आयो भने हामी यो
होइन, कानुनी प्रक्रियाको लयर भएर लड्न त पाइयो नि त।
कानुनी प्रक्रियाबाट, यो कानुनको कुरो होइन, यो भारतसँग बसेर वार्ता गरेर वार्ताबाटै ल्याउनुपर्छ। अरू यसको अर्को औषधि छैन कि अन्तर्राष्ट्रिय न्यायालयमा जानु पऱ्यो, अन्तर्राष्ट्रिय संस्थामा जानु पऱ्यो, संयुक्त राष्ट्रसङ्घमा जानु पऱ्यो।
त्यसैले यो
संयुक्त राष्ट्रसङ्घमा जानको लागि तपाईँहरू जस्तै लडेर त जाने
होइन होइन नागरिकले होइन, पहिले सरकारले हामीलाई अधिकार दियोस् न त। त्यहाँ चाहिँ के हो भने सरकार अधिकार दियो भने ठिक छ, हामी गर्छौँ।
अधिकार दियो भने
अस्ति मैले एउटा कुनै लडेर जान्छ ल्याउन सकिन्छ।
सरकारले अधिकार दियो भने तपाईँ लडेर कालापानी लिपुलेख लिम्पियाधुरा फिर्ता ल्याउन सक्नुहुन्छ?
अस्ति मैले भने अब कालापानी र लिपुलेखमा हामी तिमीहरूले सरकारले जिम्मेवारी दिन्छ भने हामी निःशुल्क गरिदिन्छौँ भनेको छु मैले, पब्लिकली भनेको छ। अहिले सामाजिक सञ्जालमा मेरो अन्तर्वार्ता प्रष्ट देखिन्छ। त्यसैले म के भन्छु भने मेरो त समग्रमा यो जुन 72 सालको संविधान 12 बुँदे दिल्ली सम्झौताको जगमा आएको कारणले यो संविधानले पनि काम गर्दैन, यो संविधानले खडा गरेका संरचनाले पनि काम गर्दैन। यसको बिउ नै विदेशी छ। जुन बिउ रोप्नुभयो तपाईँको कोदो रोपेर धान फल्दैन, कोदै फल्छ। अब कोदो रोपेपछि अनि धान फला भनेर सडकमा जुलुस लाएर हुँदैन। त्यसैले म के भनौँ भने यो दिल्लीमा रोपेको कोदो यसलाई उखेलेर फ्याँकौँ कोदोबारी, अनि त्यहाँ फर्स्ट क्लास धानको बारी खेत बनाऊँ, अनि धानको बिउ रोपौँ। धानको बिउ रोपेपछि मात्रै धान फल्छ। त्यसैले मेरो
होइन, यो कोदो उम्रिनलाई त 17,000 नेपाली नागरिकको रगत छ, यसमा सम्पूर्ण नेपालीको पसिना छ, ठुलो त्याग र बलिदान छ, कसरी उखेल्न सकिन्छ?
होइन होइन यो बुझेँ होइन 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 एकछिनलाई यो के हो त्यो भने जनमत गर्नुभयो त नेपालमा, नेपालीलाई सोध्नुभयो नेपालमा गणतन्त्र हुन्छ कि राज संस्था हुन्छ कि, त्यसपछि धर्मनिरपेक्षको हुन्छ कि सापेक्ष हुन्छ कि सङ्घीयता हुन्छ कि एकात्मक हुन्छ, नेपालीलाई सोध्नुभयो। काला कोठामा दिल्लीको जेएनयुको युनिभर्सिटीको सभा हलमा बसेर नेपालमा गणतन्त्र ल्याएँ, मैले 17,000 मारेँ, अहिले 17,000 मार्ने र 17,000 मार्न हिँड्ने माओवादीका मान्छेलाई सोध्नुहोस् त के भन्दा रहेछन्। भेटे भने पुष्पकमल दाहालको हड्डी खुड्डी बाँकी राख्दैनन् माओवादीले। त्यही कारणले होइन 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 अहिले हामी जनदबाब दिन्छौँ, धेरै सम्भावना जनताको यो रोकिन्छ।
छैन, तपाईँ कसरी रोक्नुहुन्छ भन्नुहोस् त? यो रोक्नुहुन्छ? यो रोक्नु,
हेर्नुहोस्, पास हुँदैन, पास हुँदैन, अहिले संसद पास हुँदैन, लेखेर राख्नुहोस्।
यसलाई खारेज गर्न सक्नुहुन्छ? पास
के का कारणले? यिनीहरूका कारणले होइन, यी त एजेन्ट भइसकेका जनदबाबका कारणले। नेपालका लागि नेपालीले गर्यो। हामी अहिले पनि सडकमा छौँ। पर्सि शुक्रबार चाहिँ एमसीको विरुद्धमा माइतीघर मण्डलामा चाहिँ हामी चाहिँ सभा गर्दैछौँ।
जस्तै मर्नुभन्दा बौलानु बेस भनेर रातारातै पास गरिदिएछन् भने तपाईँ के गर्नुहुन्छ?
होइन, देख्दिनँ, म देख्दिनँ। किन देख्दिनँ भने जनताले यिनीहरूलाई घर जान दिँदैनन्। भोलि भोट माग्नु त फेरि जनता कहाँ जानुपर्छ नि, अनि जनताले ढुङ्गा मुढा गरेर यिनीहरूलाई खेद्छन्। अहिले पनि त्यति धेरै हरेक जिल्लाका जनताले यी संसदलाई के भनेका छन् भने तिमी एमसिसी पास गर्यौ भने यहाँ जिल्ला हुन पाउँदैनौ। त्यो जम्मै जनदबाब हो, त्यसको नेतृत्व नेपालका लागि नेपालीले गर्छ। यिनीहरूले पास गरे भने हेर्नुहोस् कहाँ पुग्छन्। त्यसैले नेकपाभित्र ठुलो विवाद छ। नेकपाभित्र चाइनिज मान्छे पनि छन्, इन्डियन मान्छे पनि छन्, अमेरिकन पनि छन्। र अहिले मेरो बुझाइअनुसार यो सन्धि पास नहोस् भन्नेमा चीन र भारत एक ठाउँमा छन्। ती दुई खालका मान्छेले संसदमा खेलिराखेका छन् र यो त कुनै पनि हालतमा पास हुँदैन।
यो पास गर्नुहुन्न हाम्रो पनि धारणा छ। अर्कोतिर बाबुराम भट्टराईले संसदमा बोल्नुभयो सोती घटनाकाण्डलाई लिएर, रुकुमको घटनालाई लिएर। अब हामी सबैले जातको पछाडि कामी लेख्नुपर्छ, म बाबुराम भट्टराई कामी लेख्छु भनेर भन्दाखेरि तपाईँले चाहिँ अब बाबुरामको काम छैन, गोर्खा गएर चाहिँ फलाम पिटेर बस्नुहोस् भनेर अभिव्यक्ति दिनुभयो, किन?
हो, मैले किन दिएँ भने यिनको यो देशप्रति यति ठुलो राष्ट्रघात गरे, 17,000 मान्छे मार्नेको नेतृत्व यिनले गरे। अहिले हुँदै हुँदै मधेसवादीको गएर नेपालमा जातीय द्वन्द्व हुनुपर्छ भने त्यसैले यो कुरो मैले भनेको, यो यथार्थ हो। फेरि अर्को कुरो जहाँसम्म रुकुमको घटना भन्नुभयो, यो जातीय द्वन्द्वै हो। हिजो माओवादीले तल्ला जातका मान्छेलाई उठाएर गयो, अहिले चाहिँ माथिल्ला जातको प्रतिनिधित्व गर्न थाल्यो। फेरि त्यहाँ मल्ल, त्यहाँ उसको वडाध्यक्ष जो नेकपा माओवादीको रहेछ, त्यो वडाध्यक्षको गएर हिजो जसरी भन्नुहोस् न नेपालमा सुरुङ युद्ध गर्छु भनेर भारतको सहारामा पुग्यो, भारतको घोडा चढेर नेपालमा आइपुग्यो, जातीय मुक्ति गराउँछु भनेर आन्दोलन गर्यो, अनि कहाँ पुग्यो भने माथिल्लो जाति कहाँ पुगेर तल्लो जातिलाई दबाउने। र अहिले 72 सालको
त्यो त गणतन्त्रको अखडा पनि हो, त्यहीँबाट सुरु भयो गणतन्त्र।
हो होइन, अहिले त्यहीँबाट डुब्छ अब,
जनार्दन शर्मादेखि लिएर देशका ठुला ठुला पूर्व गृहमन्त्रीसम्म त्यहीँबाट उब्जिएका छन्।
होइन त्यहीँबाट जान्छ। अलिकति म भन्छु, यो तपाईँको जुन यो छ नि 72 सालको संविधानले नेपालमा जातीय विभेद अन्त्य भइसकेको थियो। जात भन्ने थाहै थिएन मान्छेलाई, तल्लो जात भन्ने। अब तल्लो जात र माथिल्लो जातको बिचमा विभेद गर्ने काम चाहिँ 72 सालको संविधानले गर्यो।
किनभने हरेकलाई संवैधानिक रूपमा त दलित होस् भन्, यो शब्द त उन्मूलन भइसकेको थियो नि। त्यसैले जातीय विभाजन रोक्ने, तल्लो वर्ग र निचो वर्गको देखाउने काम चाहिँ यिनै माओवादीले गरे, 72 सालको संविधानले गरे। त्यसैले नेपालमा जातीय मुक्ति हुने हो भने पहिले यो 72 सालको संविधान खारिज गर्नुपर्छ। 72 सालको संविधानमा चाहिँ हिजो भन्नुहोस् न, कामी अथवा तल्लो जातको कामी कोइरालो भएको थियो, घिमिरे भएका थिए, कसाई साई भएका थिए। अहिले त्यो कोइरालो पनि कामी लेख्न थाल्यो, त्यो घिमिरे पनि घिमिरे लेख्यो अनि कामी लेख्न थाल्यो। किनभने कामी लेख्यो भने त सुविधा पाइन्छ हो। त्यसैले जातीय विभाजनको बिउ यो 72 सालको संविधानले गरो। त्योभन्दा अगाडि जातीय चान्चुन लोप भइसकेको थियो नेपालमा। को तल्लो जातिको को माथिल्लो जातिको छुट्टिँदैन त।
हामी जाँदा जाँदै जाउँ, हाम्रो के अरे पूर्व प्रधानमन्त्री अहिलेको जनता समाजवादी पार्टीको प्रभावशाली नेता हुनुहुन्छ डाक्टर बाबुराम भट्टराईलाई उहाँको चाहिँ एउटा उहाँको कुरालाई लिएर उहाँ चाहिँ भारतीय एजेन्ट हो, उहाँको रोल नम्बरसहित तपाईँले भन्नुभएको छ।
फेसबुकमा हेर्नु न, फेसबुकमा उहाँको ट्याग लगाएको रको रोल नम्बर 74 भनेर आउँछ। त्यो उहाँले खण्डन गरेका छैन।
केपी शर्मा ओलीको रोल नम्बर चाहिँ कति छ?
उहाँले पनि पढ्नुभयो होला, त्यो चाहिँ देखिएको छैन, गोप्य छ। त्यो रोल नम्बर कति हो भन्ने चाहिँ एसबिआई ब्याङ्कको खाता हेरेपछि थाहा हुन्छ।
तपाईँले कसको रोल नम्बर थाहा छ अहिले?
त्यो पछि उच्चारण हो। अहिले बाबुरामको मात्रै रोल नम्बर जो सामाजिक सञ्जालमा आउँछ, त्यहाँ जम्मै सत्य नहुन पनि सक्छन्, सत्य नभएको चाहिँ खण्डन हुन्छ। उहाँले यो खण्डन गरेका छैन। बाबुराम भट्टराई भनेर तपाईँको गुगलमा सर्च गर्नुहोस्, रोल नम्बर 74 को ट्याग लगाएको फोटो आउँछ। उहाँले खण्डन नगरेपछि दुनियाँले मान्नु पर्यो। उहाँ पनि यही सामाजिक सञ्जाल चलाउनुहुन्छ, होइन भनेको छैन भनेपछि त आधिकारिक रूपमा उहाँको एजेन्ट हो नि।
हुन्छ, हामीलाई
त्यो कुरो चाहिँ रको तपाईँको जेएनयुमा भएको तपाईँको पत्रकार सम्मेलन र जनरल बक्सी र एसडी मुनिले भनेका अभिव्यक्तिले उहाँ भारतको रको र भारतीयको एजेन्ट हो।
हो, सागरमा जति प्यास लागे पनि सागरमा गयो भने आफूले जति खाने हो त्यति पानी नै खाने हो, होइन? त्यही पनि हामीले जति प्यास थियो त्यति पानी खाने प्रयास गऱ्यौँ, कति सक्यौँ कति सकेनौँ। यो तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई पनि धन्यवाद।
आज हामीले विशेष गरेर गणतन्त्र अभिशाप कि वरदान र कालापानी लिपुलेख र लिम्पियाधुरा कसरी फिर्ता ल्याउने, एमसीसी पास गर्न हुन्छ कि हुँदैन, रुकुम घटना काण्डबारे के भन्नुहुन्छ त बालकृष्ण न्यौपाने भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र हामीलाई सेयर, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद।